तपाईँहरूलाई प्रश्न छ, तपाईँहरूले कहिले कसैको घरमा झ्वाट्ट पुगिहाल्नुभयो भने तपाईँको कुरा काटिरहेको ठाउँमा तपाईँले कहिले पुग्नु भएको छ? ठ्याक्क फ्याची रङ्गी तम थारिमगे थेमा चाहिँ कहिले तपाईँले सुन्नु भएको छ त्यसरी? वा दुईजना मिलेर कुरा काटेछ अस्ति, तिनजना मिलेर, अनि एकजना आएर तपाईँहरूलाई भन्यो, ओए अस्ति तिमीलाई त फलानाले यस्तो भन्दै थियो भनेर तपाईँहरूलाई कसैले सुनाउन आछ? आछ? सबैले छ भन्यो लगभग लगभग, होइन? कस्तो लाग्यो त्यो चाहिँ, त्यो के तपाईँहरूलाई त्यो सुन्दाखेरि चाहिँ तपाईँहरूको रियाक्सन के थियो, प्रतिक्रिया के थियो तपाईँहरूलाई प्रश्न चाहिँ? सुन्नुभयो, तपाईँहरूको कुरा काटिरहेको सुन्यो अथवा थाहा भयो, तर तपाईँलाई मनमा के लाग्यो त? तपाईँहरूलाई नढाँटी भन्छु, मलाई चाहिँ दुखी लाग्यो। अझ विशेष गरी आफ्नै मेमे भन्नेहरूले जब कुरा काटेको सुन्छ, दुखी मात्र होइन, मन चरक्क हुन्छ, हुँदैन? हुन्छ नि। तपाईँको बारेमा उसले बुझेको होस् नबुझेको होस्, तपाईँलाई उसले चिनेको होस् नचिनेको होस्, केही न केही चाहिँ उसले भन्छ भन्छ। यसो तपाईँ जतिसुकै राम्रो हुनुहोस् क्या, तपाईँ मान्छेहरूले भन्छ नि दुधले नै नुहाएर किन नआओस्, तर यी भित्ताहरूले तपाईँलाई केही न केही भन्छ, समाजले तपाईँलाई केही न केही भन्छ भन्छ क्या, जतिसुकै राम्रो हुनुहोस्। अन्याङ मेमेमा कतै जलाइन जगो। एकछिन मानिदिउँ कि तपाईँले संसारको कोही मान्छेको विरुद्ध बोल्नु भएको छैन, एकछिन मानिदिउँ कि तपाईँको हृदयमा पाप भनेको छँदै छैन, तर पनि समाजले तपाईँको कुरा काट्न चाहिँ छोड्दैन। यहाँनिर पनि मोसालाई पनि मिरियम र हारुनले त्यसरी नै कुरा काट्छ। तपाईँको कुरा काट्ने हरेक मानिसहरूले तपाईँलाई चिनेको छ भनेर ग्यारेन्टी छैन प्रियहरू। याद गर्नुहोस्, त्यो सबै कुरालाई तपाईँले ध्यान दिने होइन। सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जय मसीह। जय मसीह म्यामा। महान परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो सुन्दर दिनको निम्ति। परमेश्वरले दिनुभएको यो सुन्दर समयमा तपाईँ हामी सबैजना उहाँकै नाउँमा यस ठाउँमा भेला हुने अवसर पाएका छौँ। हाम्रो महान परमेश्वरलाई धन्यवाद भएको होस्। सबै सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैलाई वचन सेवकाईमा स्वागत गर्न चाहन्छु। अबको 30 देखि 40 मिनट हामी परमेश्वरको वचनबाट केही सिक्ने कोसिस गर्नेछौँ। तपाईँहरू वचन कतिलाई केही कुराहरू नयाँ लाग्न सक्छ, अनि तपाईँ रेगुलर बाइबल पढिरहनु भएको छ भने नयाँभन्दा पनि तपाईँको लागि थप हुन सक्छ। तर वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा प्रश्न छ, ध्यान दिएर सुन्नु है। प्रश्न जवाब दिनु मन लाग्दैन, नदिनु भए नि हुन्छ। तपाईँहरूलाई प्रश्न छ, तपाईँहरूले कहिले कसैको घरमा झ्वाट्ट पुगिहाल्नुभयो भने तपाईँको कुरा काटिरहेको ठाउँमा तपाईँले कहिले पुग्नु भएको छ? ठ्याक्क फ्याची रङ्गी तम थारिमगे थेमा चाहिँ कहिले तपाईँले सुन्नु भएको छ त्यसरी? वा दुईजना मिलेर कुरा काटेछ अस्ति, तिनजना मिलेर, अनि एकजना आएर तपाईँहरूलाई भन्यो, ओए अस्ति तिमीलाई त फलानाले यस्तो भन्दै थियो भनेर तपाईँहरूलाई कसैले सुनाउन आछ? आछ? सबैले छ भन्यो लगभग लगभग, होइन? अनि अझ यहाँ सुन्नु त, अर्को प्रश्न चाहिँ तपाईँलाई सुन्नु त्यसरी थाहा भयो, मैले भएको छु है, ठ्याक्क घरभित्र पुगिसक्यो, आफ्नो कुरा काट्दैछ, अब देखिहाल्यो उनीहरूले पनि क्या, सुनिहाल्यो, अब फर्केर जाने कुरा पनि भएन, बसिहाल्नु भन्यो, उनीहरू पनि चुपचाप के अप्ठ्यारो भइसक्यो क्या अब, होइन? टाङमेन लगिबेछ फ्याच्चिके ठ्याक्क न्याङमा हो। त्यसरी अर्को प्रश्न चाहिँ त्यसरी सुन्दाखेरि तपाईँको मनमा के लाग्यो? सरी, के तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ, त्यो के तपाईँहरूलाई त्यो सुन्दाखेरि चाहिँ तपाईँहरूको रियाक्सन के थियो, प्रतिक्रिया के थियो तपाईँहरूलाई प्रश्न चाहिँ? सुन्नुभयो, तपाईँहरूको कुरा काटिरहेको सुन्यो अथवा थाहा भयो, तर तपाईँलाई मनमा के लाग्यो त? तपाईँहरूलाई नढाँटी भन्छु, मलाई चाहिँ दुखी लाग्यो। अझ विशेष गरी आफ्नै मेमे भन्नेहरूले जब कुरा काटेको सुन्छ, दुखी मात्र होइन, मन चरक्क हुन्छ, हुँदैन? हुन्छ नि। अझ त्योभन्दा नजिक के मण्डलीको पास्टरले कुरा काटेको सुनेपछि त मन चरक्क होइन, कहिले कहिले त मुरुम मुरुम लाग्छ। यही मण्डलीभित्र अथवा कुनै एउटा, यो मण्डली भनेको फेरि यो मण्डली भनेको मण्डली एउटा तपाईँ साङ्केतिक आधारको रूपमा म त कुरा गर्दैछु, मण्डलीभित्र कुरा काटेको सुन्दाखेरि मनमा पीडा हुन्छ, पीडा बोध हुन्छ। अझ न्याङ म्यामा क्रिस्चियनमा खप्पिसे न्याक्कु ट्यालेन्ट न्याङमा रोहित ताम थाहा भरी ऊ त्यहाँ पुग्न पाएको छैन, दुईजना मिल्यो कि हामी अर्को कुरा गर्छौँ।
अनि अचम्मको कुरा चाहिँ यो पहिल्यै पुरानो नियममा हेर्ने हो भने बाइबलमा सुरुदेखि नै भएको छ। ध्यान दिएर सुन्नु, आजको वचन एकदम इन्ट्रेस्टिङ छ। यो वचन तपाईँहरूको लागि भन्दैन, आज मेरो लागि तयार गरेको थिएँ मैले। खासमा मैले यो हाम्रो आदरणीय यो मण्डलीका आदरणीय एल्डरसँग यो मेरो गएको हप्ता केही कुराहरू गरिरहेको थिएँ मैले। यो वचन चाहिँ म हेरिरहेको थिएँ, तँलाई चाहिँ फलाना एल्डरले यस्तो भन्दै थियो, तिमीलाई चाहिँ फलाना पास्टरले यस्तो भन्दै थियो भनेर मलाई धेरै सुनाउन आयो। अनि मनमा एकदमै तनाव लाग्यो, जसले मेरो लागि प्रार्थना गर्छ भनेर विश्वास गर्छु म। अनि आज उहाँहरूले कुरा पनि सानो कुरा काटेको छैन क्या। अनि त्यसको लागि म एकदम नर्भस भएँ, एकदम तनाव पनि भयो। अनि त्यसपछि मैले वचन हेर्दै थिएँ। वचन आज मेरो भनेर हामीले अस्ति कन्फर्म गरेको थिएन, एल्डर र म कसले दिने भन्ने कुरा गरिरहेको थियो। अनि तनाव भएपछि के गर्ने भन्दाखेरि मैले वचन पढौँ न, किनकि परमेश्वरले भन्नुहुन्छ हरेक कुराहरू भनेर मैले बाइबल पढ्दै गर्दाखेरि चाहिँ मेरो सान्त्वनाको लागि मैले यो बनाएको बाइबल पद हो, के अरे आजको यो वचन चाहिँ। अनि अघि मैले के भन्दै थिएँ भने बाइबलको पुरानो नियमबाटदेखि नै सुरु भएको रहेछ कि कुरा काट्ने। म तपाईँलाई छोटो छोटो तिनवटा के अरे कथा सुनाउँछु बाइबलको, अनि त्यसपछि हामी आजको मुख्य पदमा गएर हामी चाँडोभन्दा चाँडो अलि सकाउने कोसिस गर्नेछौँ, किनकि आज प्रभु भोज पनि छ। पहिलो सामुएल, तपाईँले बाइबल पल्टाउनु पर्दैन, तपाईँहरूले नोट गर्नुहोस्। के अरे मैले सधैँ भन्ने गरेको, बाइबल ल्याउनु भएको छैन भने आफूले आफूलाई तुच्छ नठान्नुहोस्, तर सक्नुहुन्छ भने चर्चमा आउँदा बाइबल र नोट चाहिँ लिएर आउनुहोस्, त्यो तपाईँको काम कर्तव्यभित्र पर्छ। पहिलो सामुएल 22मा, म सबै पढ्नेवालामा छुइनँ अनि म कुनै पनि पद पनि दावी गर्दिनँ, तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। पहिलो सामुएल 22मा त्यहाँनिर चाहिँ दाउदको कथा छ, हामी सबैलाई थाहा छ, त्यहाँनिर दाउद र साउलको कथा छ। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुहोला, दाउद र सामुएलको बिचमा चाहिँ तिक्तता भइसकेको थियो। थेनानी गिजिङ किन तङमन लबै भेलो भइसकेको थियो। साउलले पनि के अरे दाउदले कहिले पनि साउलको कुरा काटेन। हेलो, अलराइट, ओके। यहाँनिर पहिलो सामुएल 22मा ध्यान दिएर सुन्नुहोस्, तपाईँले हेर्नु पर्दैन, हेर्न थाल्नुभयो भने तपाईँले धेरै कुराहरू मिस हुन्छ। पहिलो सामुएल 22 अध्याय पुरा हेर्ने हो भने त्यहाँनिर चाहिँ दाउदलाई, यहाँ सुन्नु है, दाउदलाई चाहिँ एदोमी दोएगले चाहिँ कुरा काटेको हामी त्यहाँनिर पाउँछौँ। ध्यान दिएर सुन्नुहोस्, जब दाउदलाई साउल हुँदाहुँदै परमेश्वरले इजरायलको दोस्रो राजाको रूपमा अभिषेक गर्नुभयो, दाउद र साउलको बिचमा त्यहाँनिर फाटो आएको हुन्छ। दाउदले साउललाई कहिले पनि मनमा पाप लिएन। ध्यान दिनु है, कुरा काट्ने कुरा गर्दैछौँ हामी अहिले। कहिले पनि दाउदले साउलको बारेमा कहिले पनि नराम्रो भन्न, किनकि परमेश्वरद्वारा अभिषेक जन हो भन्नुभयो। तर साउलले शङ्का गर्न कहिले पनि छोड्नु भएन। हामी अलि थोरै पछि एउटा उदाहरणमा आउँछौँ, फेरि अहिले हामी यो शङ्काको कुरा गर्ने छैनौँ यहाँ अहिले। त्यसपछि त्यहाँनिर एकजना व्यक्ति थियो एदोमी दोएग भन्ने, जो चाहिँ साउलको गोठालाहरूको प्रमुख थियो। यहाँ सुन्नु है, प्रमुख थियो। अनि एक दिन चाहिँ दाउद र साउल जब फाटो आयो, साउलले दाउदलाई मार्न खोज्यो। अनि दाउदले के भन्यो, म अभिषिक्त जनमा म हात उठाउन सक्दिनँ भनेर दाउद भाग्दै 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 जान्छ। अनि दाउद चाहिँ भाग्ने क्रममा नोब भन्ने ठाउँमा पुग्छ। ध्यान दिएर सुन्नु है, छोटो मात्र छ। नोब भन्ने ठाउँमा पुग्छ। अनि त्यहाँ चाहिँ अहिमेलेक भन्ने पुजारीको घरमा पुग्छ। ध्यान दिएर सुन्नु, त्यहाँ अहिमेलेकको घरमा पुग्दाखेरि दाउद भोक लागेको हुन्छ। दाउदसँग आफ्ना केही के अरे उसले त्यहाँनिर भाइ भन्ने शब्द चलाएको छ, भाइहरू पनि थियो। अनि दाउदले त्यो अहिमेलेकलाई भन्छ, हामीलाई के खानेकुरा पाउँछ भनेर सोध्छ। अनि अहिमेलेकले के भन्छ भन्दाखेरि, मसँग के पनि छैन, साधारण रोटी छैन, मसँग एउटा रोटी छ जुन चाहिँ पूजा गरेको रोटी हो, जो पाइ त्यसलाई दिँदैन थियो त्यतिखेरको व्यवस्था अनुसार। पापीहरूले खान हुँदैन भन्ने व्यवस्था थियो त्यतिखेर। अनि तर दाउदले भन्छ हामी कसैले पाप गरेको छैन भन्छ। अनि त्यसपछि उसलाई रोटी दिन्छ। त्यस पछाडि उसले चाहिँ दाउद चाहिँ जुधिरहेको भएको भएर उसले चाहिँ अहिमेलेकलाई, ध्यान दिएर सुने, अहिमेलेकलाई उसले के भन्छ, हतियार भए मलाई हतियार पनि दिनुहोस् भन्छ क्या। अनि त्यहाँनिर म ठ्याक्क अहिले यहाँ खोज्नतिर जाँदैन, एकजना परमेश्वरको जन जो मारिएका थिए उसको हतियार हुन्छ अहिमेलेकसँग, एउटा तरवार हुन्छ।
अनि यो तरवार लिनुहोस् न तपाईँ भनेर अहिमेलेकले दाउदलाई दिन्छ। अब यहाँ हेर्नु है, यो सबै घटनाक्रम कसले देखिरहेको थियो भन्दाखेरि एदोमी दोएग भन्ने साउलको गोठालाहरूको प्रमुखले सुनिरहेको थियो, देखिरहेको थियो। अनि उसले गएर साउललाई कुरा सुनाउँछ, हे दाउदलाई त त्यो अहिमेलेक भन्ने पुजारीले खाना दियो, बस्न दियो, तपाईँको विरुद्ध यसो गर्यो, उसलाई हतियार पनि दियो हुँदा हुँदै भनेर उसले साउललाई गएर कुरा सुनाउँछ। आज प्रियहरू कति याद गर्नुहोस्, मैले यो वचन दिँदै गर्दा पनि कतिजनाले यो त तपाईँकै लागि दिएको थियो भनेर भोलि कुरा पुर्याउन बेर हुँदैन। माफ गर्नु होला, मैले यो भन्दै गर्दा कसैलाई आरोप होइन, म आफैमा पनि पर्छ, हामी अहिले एकछिनपछि हामी आफै पनि हेर्छौँ। क्षमा चाहन्छु, हामी मान्छे कोही पनि पूर्ण छैन, म पनि अनि तपाईँहरू पनि। त्यसरी एदोमी दोएगले जस्तो त्यहाँनिर कुरा पुर्याउँछ। अनि यहाँनिर तलतिर हेर्नु भने एदोमी दोएगले त्यो कुरा पुर्याएको कारणले गर्दाखेरि, यहाँ सुन्नु है, पुर्याएको कारणले गर्दाखेरि त्यहाँनिर 85 जना निर्दोष पुजारीहरू मार्छन् साउलले। You see the point? जब तपाईँले हुँदै नभएको कुरा सुनाउँछ अरूलाई गएर, त्यहाँनिर शङ्का उत्पन्न हुन्छ प्रियहरू। शङ्का उत्पन्न भएपछि के हुन्छ? शङ्का, गहिरो शङ्काले, गहिरो घृणाले पापमा डोर्याउन सक्छ। यहाँ बाइबलले भन्छ, तपाईँहरूले पढ्नु होला, भरे गएर पढ्नु होला प्लिज, म तपाईँहरूलाई पढ्नका लागि के अरे अनुरोध गर्न चाहन्छु। त्यहाँनिर 85 जना निर्दोष पुजारीहरू अहिमेलेकहरू मरेको हामी पाउँछौँ, मारेको हामी पाउँछौँ। किन भन्दाखेरि त्यही दाउदले यहाँनिर खाना खाएको थियो, दाउदलाई तरबार दिएको थियो भने सुनाएको भरले मात्रै। भनेको मैले किन हामीले अहिले सुनाउन, अनि मलाई अहिले नर्मल लाग्न थाल्यो। मैले अस्ति आदरणीय एल्डर, म उहाँलाई मेरो कुराहरू धेरै सुनाइरहेको हुन्छु, चाहे पीडा होस् चाहे सुखको कुरा, सुखको कुरा कमै सुनाउन पाएको छ अहिले, थाहा छैन भोलिको दिनमा जीवनले सायद एल्डरलाई सुखको दिनहरू सुनाउने दिन पनि आउलान्, किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि सुनाइरहेको थिएँ मैले उहाँलाई कि हामी कति धेरै पवित्र आत्माको कुरा गर्छौँ, म पवित्र आत्मामा छु, म क्रिस्चियन, म बाइबल पढेको, मैले यति पढाएँ उति पढाएँ भन्छ, तर ऊ त्यहाँनिर गएर फेरि हामी थाङ्ने कुरा गर्छौँ, आफ्नै जनहरूको कुरा काट्छौँ। जसरी एदोमी दोएगले जस्तो हुँदा हुँदा बाउको कुरा काट्छ, हुँदा हुँदा चर्चको एल्डरको कुरा काट्छ, पास्टरको कुरा काट्छ। प्रियहरू एकचोटि पढ्नुहोस् यहाँ तपाईँहरूले, मैले तपाईँहरूलाई फेरि भन्छु, 85 जना पुजारीहरू, नोबका पुजारीहरू, निर्दोष पुजारीहरू मारेको हामी पाउँछौँ यहाँनिर। अनि अब अर्को दोस्रो उदाहरण, हामी अझै प्रमुख आजको मुख्य वचनमा आइसकेको छैन हामी। यहाँनिर के गर्यो, उसले कुरो सुनाएको कारणले गर्दाखेरि, अझ दाउदले त उसलाई कहिले पनि मार्ने इच्छा नै गरेको थिएन, दाउदले त कहिले पनि साउललाई मार्नुपर्छ भनेकै थिएन, तर एदोमी दोएगले त्यहाँनिर कुरो सुनाएको कारणले गर्दा के हुन्छ, साउलको रिसले, साउल आफैले मारेको छैन, एदोमी दोएगहरूले मारेको छ, तर त्यहाँ 85 जना निर्दोष पुजारीहरू मारेको छ। तपाईँले याद गर्नुहोस्, परमेश्वरको जनको कुरा तपाईँले कतै गएर गरिरहनु भएको छ भने तपाईँले त्यो परमेश्वरको जनको जीवनमा आशिष ल्याउँदै हुनुहुन्छ कि श्राप ल्याउँदै हुनुहुन्छ, तपाईँ आफूले विचार गर्नुहोस्। अनि त्यो परमेश्वरको जनको जीवनमा तपाईँले श्राप ल्याइरहनु भएको छ भने यसमा फेरि कथा पढ्नुहोस्, पछि साउल र एदोमी दोएग दुवैजनालाई परमेश्वरको झटारो पर्छ, दुवैजना मारिन्छ। यहाँ त हामी त तपाईँ र म को गल्ती भनेर त तपाईँ र मैले छुटाउन सकिन्न, नसक्न सक्छ, तर माथि उपरवाला हैन जसले दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। याद गर्नुहोस् है, यो एउटा शिक्षा भयो, गफले विनाश ल्याउँछ भन्ने शिक्षा भयो यो एउटा। अनि अर्को चाहिँ यो तपाईँहरूको लागि एकदम इन्ट्रेस्टिङ लाग्न सक्छ, मोसाको कथा हामी सबैलाई थाहा छ। अनि त्यतिखेर इजरायलीहरूलाई जब झगडा भयो, इजरायलीहरूलाई के गरेको थियो, उनीहरूलाई अपहरण गरेको थियो, इङ्ग्लिसमा चाहिँ क्याप्टिभ भन्ने शब्द, अपहरण गरेर कहाँ लगेको थियो, मिश्री देशमा लगेको थियो। अनि मिश्री देशमा उनीहरूलाई के गर्यो भन्दाखेरि यति धेरै पेल्यो क्या, यति धेरै पेल्यो कि वचनले के भन्छ, दासत्व, मिश्र देशको दासत्वमा इजरायलीहरू बस्यो। अनि त्यो दासत्वबाट निकाल्ने क्रम परमेश्वरले भने म तिमीहरूलाई प्रमिस ल्यान्ड भनेको के अरे, प्रतिज्ञाको ठाउँ, प्रतिज्ञाको देश, धन्यवाद, प्रतिज्ञाको देश लान्छु भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि के गर्यो, मोसालाई छान्नुभयो, चुन्नुभयो। अब यो लामो कहानी चाहिँ म यहाँनिर आउन चाहन्न।
गान्ती 12 को 1 देखि 10 सम्म हेर्ने हो भने तपाईँले नोट गर्नु होला, गान्ती 12 को 1 देखि 10 सम्म मात्रै पढ्नु भए पनि पुग्छ तपाईँहरूलाई। यो अहिलेको मैले कुरा काट्नेहरूको बारेको कुरा गर्दैछु। जब के अरे मोसा जब मरुभूमिमा पुग्यो, मिश्र देशबाट उनीहरू चाहिँ प्रतिज्ञाको देशमा लाँदै गर्दाखेरि मोसा मात्रै त्यो व्यक्ति थिए जोसँग परमेश्वर प्रत्यक्ष बोल्थ्यो। यहाँ सुन्नु है, प्रत्यक्ष बोल्थ्यो क्या। कोहीसँग सपनामा बोल्थ्यो होला, कोहीसँग दर्शनमा बोल्थ्यो होला, कोहीसँग अगमवक्ताद्वारा बोल्थ्यो होला, तर मोसा मात्र यस्ता व्यक्ति थिए जोसँग चाहिँ परमेश्वर हामीसँग जसरी बोल्न आउँथ्यो। मैले अहिले तपाईँहरूलाई वचन दिएँ यस्तै, ए मोसा सुन यहाँ आऊ, ए मोसा त्यो नगर, परमेश्वरले त्यसरी गर्थ्यो। अनि सिनै पर्वतमा गएर चाहिँ मोसा परमेश्वरसँग कुरा गर्थ्यो। तर यहाँ सुन्नुहोस्, तपाईँहरूले त्यहाँ गान्ती 1 को, माफ गर्नु होला, गान्ती 12 को 1 देखि 10 सम्म हेर्ने हो भने मोसाको बुढी चाहिँ यहाँ सुन्नु है, यो इन्ट्रेस्टिङ छ फेरि अर्को तपाईँहरूको लागि, यो जेनरल नलेज पनि हुन्छ। मोसाले उसको बुढीको नाम चाहिँ सिपोरिया भनेर, हामी सिपोरिया के के समथिङ भनेर छ हैन, सिपोरा के के समथिङ भनेर। तर यहाँनिर चाहिँ उसले गान्ती 1 को के अरे 12 को 1 देखि 10 सम्म हेर्ने भने त्यहाँनिर के भनेको छ भने मोसाको बुढी चाहिँ कुशी भन्ने देशको थियो। मोसाले आफ्नो देशको होइन अर्कै देशको बिहे गरेको रहेछ। यहाँ सुन्नु है, अनि अहिलेको कुशी भन्ने, त्यो कुशी भन्ने देश अहिले कहाँ पर्छ भन्दाखेरि सुडान र इथोपियामा पर्दो रहेछ। त्यहाँनिर सुन्नुहोस्, सुडान र इथोपिया भनेको चाहिँ अफ्रिकनहरूको देश हो। अफ्रिका भनेको कालै हुन्छ, उनीहरू कालो हुन्छ हैन, कालो हुन्छ। तर मोसा को थियो भन्दाखेरि मोसा त यहुदी थियो। अनि त्यहाँनिर के अरे अरू जातिसँग बिहे गरेको कुरा आएको छ। यहाँ सुने, म तपाईँहरूलाई फेरि यो अलिकति तपाईँहरू के अरे त्यताउता ध्यान नजानु होला। अनि उसले चाहिँ अर्को केटी बिहे गरेको, अर्को जातको बिहे गरेको, अर्को के अरे त्यो काले जातको बिहे गरेको, कालो कलरको बिहे गरेको भनेर उसँग मरियम र हारुन रिसाउँछन्। यहाँ सुन्नु है, रिस चाहिँ के थियो भन्दाखेरि कुशी देशको केटी बिहे गरेको रिस थियो। तर उनीहरूले के भन्छ भन्दाखेरि मोसालाई उनीहरूले झुटो आरोप लाएर कुरा काट्छ। ए परमेश्वर चाहिँ मोसासँग मात्र बोल्ने, के हामी चाहिँ परमेश्वरको जन होइन भनेर मरियम र मारियम है, यो मरियम भन्ने अर्को मरियम, यसको नाम छुट्टै छ, फेरि मैले उच्चारणमा थोडा तलमाथि हुँदाखेरि भोलि ए गल्ती बोलेछ भन्नु होला। अनि दुईजनाले कुरा काटेपछि मिरियम, माफ गर्नु होला, मरियम होइन मिरियम, माफ गर्नु होला, त्यहाँनिर चाहिँ उनीहरूले कुरा काट के अरे परमेश्वर के अरे तिनीहरूको विरुद्ध यसरी भन्छ। 2मा हेर्ने हो भने 12 को 2मा, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। त्यहाँनिर मिरियम र हारुनले मोसा जस्ता एउटा सोझो जो हृदयको सच्चा के अरे हुनुहुन्थ्यो उहाँको कुरा काटेको हामी पाउँछौँ। तपाईँ प्रियहरू, हामी अझै पनि आउँदैछ, तपाईँ जतिसुकै राम्रो हुनुहोस् क्या, तपाईँ मान्छेहरूले भन्छ नि दुधले नै नुहाएर किन नआओस्, तर यी भित्ताहरूले तपाईँलाई के न के भन्छ, समाजले तपाईँलाई के न के भन्छ भन्छ क्या, जतिसुकै राम्रो हुनुहोस्। अन्याङमा कतै जलाइन जगो, एकछिन मानिदिउँ कि तपाईँले संसारको कोही मान्छेको विरुद्ध बोल्नु भएको छैन, एकछिन मानिदिउँ कि तपाईँको हृदयमा पाप भनेको छँदै छैन, तर पनि समाजले तपाईँको कुरा काट्न चाहिँ छोड्दैन। यहाँनिर पनि मोसालाई पनि मिरियम र हारुनले त्यसरी नै कुरा काट्छ। अनि त्यसपछि परमेश्वर रिसाउनुहुन्छ। त्यस पछाडि मेरो दास जो चाहिँ सत्य छ, इमान्दार छ, त्यसको विरुद्धमा बोल्ने भनेर मिरियमको शरीरमा कुष्ठरोग फालिदिन्छ परमेश्वरले ड्याङ्गै लाएर। अनि मिरियमको शरीर त पुरा हेर्दा हेर्दै सेतो हुन्छ कुष्ठरोग लागेर। त्यसपछि परमेश्वरले यसलाई अब 7 दिन पालभन्दा बाहिर राख्देऊ भन्छ। तर त्यहाँनिर फेरि मोसाले परमेश्वरलाई प्रार्थना गर्छ, प्रभु उसलाई चङ्गाई गरिदिनुहोस् भनेर। मैले यो किन भन्दैछु भने समाजमा त्यसरी कुरा काट्ने मान्छे हुन्छ। तपाईँ राम्रो हुनुहोस् नराम्रो हुनुहोस्, म तपाईँलाई यस्तो उदाहरण धेरै सुनाउन सक्छु बाइबलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ, गुगल गर्नुहोस्, च्याट जिपिटी गर्नुहोस्, डिपसिक, जिमिनी जे जे चलाउनुहुन्छ गर्नुहोस्, तपाईँले धेरै पाउनुहुन्छ। अनि अघि मैले त्यही भएर सुरुमै तपाईँलाई प्रश्न सोधेको, के तपाईँले तपाईँको आफ्नै कुरा काटिरहेको सुन्नु भएको छ भनेर। यहाँनिर मोसाले पनि आफ्नो कुरा काटेको सुनिन्छ, दाउदले पनि आफ्नो कुरा काटेको सुनिन्छ। दाउद र मोसाको हृदयमा कसैप्रति पाप हामीले कहीँ पनि बाइबलमा देखेको छैन, तर पनि तिनीहरूको कुरा काट्छ। त्यसपछि मैले अघि नै भने मिरियम र हारुनलाई परमेश्वरले बाहिर फालिदिन्छ।
अनि उनीहरूले आफ्नो सजाय पाउँछ। आज एकचोटि विचार गरौँ प्रियहरू, तपाईँले कतै कुरा काटिरहेको छ कि छैन? हामी अहिले पनि हेर्छौँ, थोरै हामी अझै हेर्छौँ। तपाईँले आफ्नो कुरा काटिरहेको छ भने अझै विचार गर्नुपर्छ। अनि तपाईँको कुरा काटेको अब सुन्नुभयो के त? आजको वचनको प्रमुख त्यो थियो। हाम्रो आजको वचनको प्रमुख पद चाहिँ उपदेशक 7:21 र 22। हामी सबैलाई कण्ठ छ, धेरैजनालाई कण्ठ छ। उपदेशक 7:21 र 22। उपदेशक 7:21 र 22 यसो लेखेको छ, जब तपाईँको कुरा काटेको सुनिन्छ, यहाँनिर सोलोमन राजा जो चाहिँ दाउदको छोरा थिए, जो चाहिँ त्यतिखेर सबैभन्दा शक्तिशाली र बुद्धिमानी राजा भनेर चिनिन्थ्यो। मलाई सुरुमा मेरो बुवाले, म 9 क्लास पढ्दै गर्दाखेरि जब बुवा कुवेतमा गएर क्रिस्चियन भएर आउनुभयो, सेर्तुङमा एक दुईजना बाहेक क्रिस्चियन थिएन। मैले थाहा भएको चाहिँ हाम्रो अलि भित्र जानुभयो डिकन माब्लुन्दुङ, उहाँको परिवार सायद, अनि त्यसपछि हाम्रो नाला पास्टर र उहाँको परिवार सायद क्रिस्चियन, उहाँहरू बाहेक कोही पनि थिएन। अनि त्यतिखेर मेरो बुवाले मलाई प्रार्थना गर्न सिकाउनु भएको थियो क्या। बुवा चाहिँ कुवेत फर्किँदै हुनुहुन्थ्यो, अनि उहाँले मलाई प्रार्थना गर्न सिकाउँदा के भन्दा, परमेश्वर मलाई सोलोमन राजालाई चाहिँ बुद्धि दिनुहोस् भनेर प्रार्थना गर है बाबु भन्नुहुन्थ्यो क्या। सोलोमन त्यो बुद्धिमानी राजा हुनुहुन्थ्यो, तर उहाँले उपदेशकको पुस्तकमा तपाईँ र म संसारमा कसरी जिउने भनेर देखाउनु भएको छ। प्लिज उपदेशकको पुस्तक गएर एकचोटि पढ्नु होला यङहरू। उपदेशकको पुस्तक संसारमा जिउनका लागि one of the best advice, तपाईँले एकदमै राम्रो सुझाव सल्लाह पाउनुहुन्छ उपदेशकको पुस्तकमा। अनि यहाँनिर उपदेशक 7 त्यो महान राजाले, त्यो प्रतिष्ठित त्यो फेमस राजाले उपदेशक 7:21 र 22 यसरी भनेको छ, जब उहाँले उहाँको कुरा काटेको सुन्यो, इजरायलमा अहिले पनि सोलोमन राजाले स्थापना गरेको मन्दिर छन्, घरहरू छन्। तपाईँहरूलाई थाहा के अरे, तपाईँहरूलाई के अरे यो कथा होइन, यो this is not a merely story, यो सुनेको हुन्छ नि जाबो कथा होइन। हामी प्रार्थना गरौँ कुनै दिन जान पाऊँ। मैले इजरायलको भूमिमा टेकेर चाहिँ आएँ, तर मन्दिरहरू हेर्न पाएन मैले नि। त्यो मैले यर्दान नदी चाहिँ पुगेर आएँ, यर्दान नदीमा डुबेर चाहिँ आएँ। त्यो के अरे सोलोमनले बनाएको त्यतिखेरको दरबारहरू अझै छ। सोलोमन राजाले यति राम्रो यहाँमा तामाङ जमाङ मेलुम्बे मन्दिर बनाएको थियो उसले। यहाँमा ताङ मेलुम्बे रङ दिम बङ्ग्या यहाँमा चाहिँ हो मेलुम्बे दिम सियाङला ओजु बेलरी सोलोमन, किनकि विभिन्न देशहरूबाट काठहरू, महँगा काठहरू बनाएर उसले बनाएको थियो, त्यति धेरै शक्तिशाली थियो। त्यो शक्तिशाली राजाले यहाँनिर उहाँको कुरा काटेको सुन्नुभयो। इजरायलको लागि उहाँले धेरै राम्रो काम गरे, तर पनि इजरायलीहरूले उहाँको कुरा काट्न कहिले पनि छोड्नु भएन, उहाँलाई गाली गर्न छोड्नु भएन। अझ यो पद पढ्नुभन्दा अगाडि अहिले जेनजी आन्दोलन थाहा नभएको त कोही पनि छैन, हात उठाउनु त। जेनजी आन्दोलन थाहा छैन है सबैलाई? जेनजी आन्दोलन कसैलाई थाहा छैन? कसैले हात उठाउनु? जेनजी आन्दोलन होइन, तपाईँहरूले अलिकति राजनीति बुझ्नुहुन्छ भने जेनजी आन्दोलन नेपालमा मात्र नभइकन विश्वभरि भइरहेछ, त्यहाँनिर नजाउँ। जेनजी आन्दोलन पछाडि अहिले चोकमा गएर जसले पनि कुरा काटिरहेको हुन्छ नि, जसको पनि फलाना पार्टीको फलाना नेता खत्तम, जबकि उसले फलाना पार्टीको फलाना नेतासँग उनको कहिले भेट पनि भएको छैन, उसले देख्न पनि पाएको छैन के, उसले भेट्छु भन्दा पनि भेट्न पाउँदैन फलाना पार्टीको फलाना नेता। तर उसले भनिरहेको हुन्छ त्यो त खत्तम छ, त्यो देश चोर, त्यो लुटेरा भनिरहेको हुन्छ। हो त्यसरी नै सोलोमन राजाको पनि त्यतिखेर कुरा काटेको थियो। त्यसपछि उपदेशक 7:21 यहाँनिर नै हामी अझै पनि भर्खर आउँदै 7:21 र 22 यसो लेखिएको छ, मानिसले भनेको कुरामाथि ध्यान नदेऊ, नत्र त तिम्रै नोकरले तिमीलाई श्रापेको तिमीले सुन्नेछौ, किनभने तिम्रो आफ्नै हृदयलाई थाहा छ कि तिमीले पनि धेरै पटक अरूलाई श्रापेका छौ। आजको मुख्य वचन यो हो प्रियहरू, तपाईँले कुरा काटेको सुन्नु होला। मैले अघि नै भने नि, मलाई तिम्रो कुरा काटिरहेको थियो फलाना वरिष्ठ पास्टरले भनेर सुनाउन आउनु भएको थियो, फलाना एल्डरले तिम्रो कुरा काटिरहेको थियो, फलाना विश्वासीले तिमीलाई यस्तो भन्दै थियो, चर्चभित्र भन्दै थियो, स्कुलभित्र भन्दै थियो, चोकमा भन्दै थियो, के अरे आँगनमा भन्दै थियो, बाटोमा भन्दै थियो, मेलामा भन्दै थियो भनेर मलाई सुनाउन आएको थियो। अनि एकछिन निराश भएँ म। उहाँहरूलाई मैले ठुलो मान्छे सोध्छु, अनि उहाँहरूको जीवनबाट मैले केही सिक्नु पाउनुपर्छ भनेर प्रार्थना गर्छु। अनि उहाँहरूले मेरो कुरा काट्यो भनेर भन्दाखेरि मलाई निकै नमजा लाग्यो। मैले प्रार्थना गरेँ रोएर, प्रभु म मान्छे हुँ, मबाट गल्ती भएको छ, कति जानेर भयो होला, कति नजानिकन भयो होला, तर मलाई तपाईँले क्षमा दिनुहोस् र उहाँहरूलाई पनि क्षमा दिन सक्ने हृदय दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि त्यसपछि मैले केही बाइबलको पदहरू, खण्डहरू खोजेँ गुगलमा, अनि मैले यो पाएको थियो कि हामीलाई सोलोमन राजाले भन्दै हुनुहुन्छ, मानिसहरूको कुरामा ध्यान नदेऊ, नत्र त तिम्रै नोकरले तिम्रो कुरा काटेको सुन्नेछ भनेछ।
अब योबाट हामी दुई तिनवटा बुँदा हेर्नेछौँ, अनि त्यसपछि हामी आजको वचन सकाउँछ। 12 बजिसक्यो, माफ गर्नु होला। नम्बर 1 चाहिँ समाजमा तपाईँले जतिसुकै राम्रो हुनुहोस्, तपाईँ चर्चको लागि मात्र सोच्नुहोस् प्योरली, तपाईँले कसैको कुरामा सोचेकै छैन, परमेश्वरको लागि मात्र सोच्नुहोस्। सबैको लागि नाम काटेर तपाईँले प्रार्थना गर्नुहोस् र तपाईँले प्रार्थना गर्ने कुनै न कुनै लाएर तपाईँ खत्तम भनेर तपाईँलाई भन्न आउने रहेछ, यसमा ढुक्क हुनुहोस्। त्यो कारणले नम्बर 1 चाहिँ अरूले भनेका सबै कुरा सुन्नु पर्दैन अथवा सुन्नु जरुरी छैन। तपाईँ परमेश्वरसँग कुरा गर्नुहोस्, प्रभु म सही छु, मैले मण्डलीको पुलीबाट वचन दिँदै गर्दाखेरि के म सही छु? म सही छैन भने अरूले तपाईँको बारेमा कुरा गर्नु पर्दैन। तपाईँ आफै परमेश्वरसँग क्षमा माग्नुहोस्, प्रभु म गलत भएछु, यहाँनिर म चुकेछु प्रभु, यहाँनिर मैले गलत गरेछु प्रभु भनेर प्रभुसँग क्षमा माग्नुहोस्, नत्र अर्का कुरामा ध्यान दिन आवश्यक छैन। मोसा जस्तो मान्छेको त कुरा काट्यो त्यहाँनिर, दाउद जस्तोलाई त कुरो लगाएर दाउदलाई मार्न खोज्दाखेरि त्यहाँका निर्दोष 85 जना पुजारीहरू मारियो। हामी को हो र? हामी त बाइबलबाट बनेको छ, हामी त पापीहरू हौँ। हाम्रो कुरा काट्ने त कति छ कति छ, छ्याप छ्याप्ती भेट हुन्छ तपाईँले। मण्डलीको कुनामा, मण्डलीको चोकमा, मण्डलीको ढोकामा, मण्डलीको झ्यालमा, मण्डलीको बाहिर, मण्डलीको टोइलेटमा, मण्डलीको किचनमा तपाईँको कुरा काट्ने मानिसहरू भेट हुन्छ। त्यही भएर नम्बर 1 चाहिँ यहाँनिर सोलोमन राजाले भनेको जस्तै मानिसले भनेका सबै कुरामाथि ध्यान दिन आवश्यक छैन। होइन भने यहाँ सुने, जब तपाईँले मानिसहरू सबैले भनेका कुरा सबैले ध्यान दिनुहुन्छ नि, तपाईँ अशान्ति हुन्छ। त्यसपछि तपाईँले हुन्छ, यहाँ सुने, यहाँ हेर्नु, टाउकोमा बोकेर हिँड्छ, ए रेशमले मेरो कुरा काट्दै थियो, त्यो रेशम पक्र्न म त्यसलाई ठिक पार्छु भनेर तपाईँको दिमागमा तपाईँ रेशम बोक्दै हिँड्छ। त्यसपछि कोही पास्टरलाई बोक्नु होला, कोही नेतालाई बोक्नु होला, कोही एल्डरलाई बोक्नु होला, कोही डिकनलाई बोक्नु होला। त्यही भएर ध्यान नदिनुहोस्, भन्नलाई भन्न दिनुहोस्। इङ्ग्लिसमा एउटा भनाइ छ, समाजले चाहिँ, इङ्ग्लिसको नेपालीमा यसो ठ्याक्कै त नहुन, समाजले चाहिँ तपाईँले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, तपाईँलाई केही नभनिकन कुनै पनि समाजले तपाईँलाई छोड्दैन अरे क्या। केही न केही भन्छ उसले, तपाईँको बारेमा उसले बुझेको होस् नबुझेको होस्, तपाईँलाई उसले चिनेको होस् नचिनेको होस्, केही न केही चाहिँ उसले भन्छ भन्छ। अब हामीसँग टाइम धेरै छैन। तपाईँहरूले यो अब तपाईँहरू कतिको टिकटक त चलाउनुहुन्छ, तर टिकटकको ट्रेन्ड तपाईँहरूलाई कतिको थाहा छ मलाई थाहा छैन। यो जेन्जी आन्दोलनभन्दा यहाँ ध्यान दिएर सुन्नु, तपाईँहरूको लागि प्रयोग हुन्छ। जेन्जी आन्दोलन हुनुभन्दा अगाडि नेपो किड भन्ने एउटा ट्रेन्डिङ चलाएको थियो। नेपो किड भनेको नेताहरूको छोरा, व्यावहारिक घरानाका धनी धनी बाउका छोराहरूको बारेमा एउटा नेपो किड भन्ने एउटा ट्रेन्डिङ चलाएको थियो। त्यो ट्रेन्डिङको किट चलाउँदाखेरि हाम्रो सेर्तुङ जस्तो उता कहाँ एउटा कुनाको मान्छेले यहाँ काठमाडौँमा चिन्दै नचिनेको मान्छेको बारेमा गाली गरिरहेको थियो कि ए त्यो नेताको छोरी, त्यो नम्बर जुन्नेले थिए वा अब त महँगो छोलो नआब स्याङजिम, अब थियो चाहिँ महँगो चस्मा त अब स्याङजिम, जहाँ कि उसले चिनेकै छैन। पहिलाको हाम्रो मिस नेपाल श्रृङ्खला खतिवडा पनि त्यसको शिकार भएको थियो, जहाँ कि ऊ आफै ट्यालेन्ट हो नेपालको। म श्रृङ्खला खतिवडाको सपोर्टर होइन है, ऊ आफै नेपालबाट 3-4 जनाले मात्र हार्वर्ड युनिभर्सिटीमा स्कलरसिपमा नाम निकालेको छ, ऊ एकजना हो। तर पनि मान्छेले उसलाई लखेट्यो, गुवा गुवा रोएर भिडियो हालिरहेको थियो, वाइ मलाई किन मलाई किन भनेर। तपाईँ कतिजनालाई भन्दै हिँड्नुहुन्छ। त्यो भएर अर्काको कुरामा ध्यान दियो भने यहाँनिर पागल हुन्छ। अनि याद गर्नु होला, अहिलेको समाज यति सजिलो छ, यति क्रूर छ। टिकटकमा 3-4 लाख 3-4 लाख फलोवर भएको 4 जना तपाईँको पछाडि लाग्यो भने तपाईँ सक्यो समाजको नजरमा। उदाहरणका लागि हाम्रो अर्जुन भान्जाको लिउँ, टिकटकमा 2-3 लाख फलोवर्स भएको 4 जना मान्छे लागेर त्यो अर्जुन भन्ने खत्तम हो, अस्ति उसले यो केटीसँग यसरी हिँडिरहेको थियो भन्यो भने 4 लाख एकजनाले भन्दाखेरि सुनिन्छ, 4 जना 16 लाखले सुनिन्छ। अनि अर्जुन भान्जाले कतिजनालाई भन्छ म होइन के भनेर कतिजनालाई भन्नुहुन्छ तपाईँले? कतिजनालाई भन्नुहुन्छ? सम्भव छैन। त्यही भएर यहाँनिर सोलोमन राजाले भन्दै हुनुहुन्छ, मानिसहरूले भनेको सबै कुरामाथि ध्यान नदेऊ, होइन भने तपाईँ र मेरा शान्ति चाहिँ अशान्ति हुन्छ, तपाईँ र मेरो जीवनमा चाहिँ अशान्तिले भरिन्छ। नम्बर 1 आज हामीले यो सिकौँ प्रियहरू। मैले यसो विचार गरेँ, फलानाले मेरो कुरा काटिरह्यो भनेर मलाई भन्न आउँदाखेरि मैले एकदम याद गरेँ कि मैले कहीँ गलत बोल्न सक्छ नि त, मान्छे हो। अनि यसो विचार गरेको मेरो त उहाँसँग उठबस पनि धेरै छैन, उहाँसँग मेरो जिन्दगीभर नै जम्मा 4-5 चोटि भेट भयो होला कि, जिन्दगीभर नै 4-5 चोटि मात्रै भेट भयो होला। त्यो 4-5 भेटमा पनि त्यस्तो अनेक थरीका कुराहरू केही पनि गरेको थिएन।
तर उहाँले मेरो बारेमा यस्तो बोल्यो भनेर मलाई एकजनाले सुनाउन आएको थियो। अनि मैले सोचेँ कि अब म उहाँलाई त केही भन्न सकिँदैन, एकदम विचार गरेँ बसेर क्या, कतै गल्ती बोल्न सक्छु नि त, म मान्छे हो। तर दूर दूर मेरो दिमागमा चाहिँ आएन। त्यो कारणले गर्दाखेरि तपाईँको कुरा काट्ने हरेक मानिसहरूले तपाईँलाई चिनेको छ भनेर ग्यारेन्टी छैन प्रियहरू। याद गर्नुहोस्, त्यो सबै कुरालाई तपाईँले ध्यान दिने होइन। अनि तिनीहरूले मैले अघि नै भने तपाईँलाई शान्ति दिँदैन। हितोपदेश 19:11 यसरी भनिएको छ। ठ्याक्क मैले यो चाहिँ अनलाइनबाट हालेको हो, त्यही भएर तपाईँहरूलाई अलिकति तपाईँहरूको पदमा बाइबलमा अर्कै हुनसक्छ। बुद्धिमान मानिसले अथवा बुद्धि भएका मानिस चाहिँ धैर्यवान हुन्छ, अपमान क्षमा गर्नु उसको चाहिँ महिमा भनेर सोध्छ। उसलाई अपमान गरेको हुन्छ, तर त्यो अपमानलाई क्षमा दिनु चाहिँ उसको लागि महिमा हो भनेर सोध्छ बुद्धिमान मानिसले। त्यही भएर हामी पनि छोडिदिनुपर्छ, क्षमा दिएर छोडिदिनुपर्छ, किनकि त्यो चाहिँ परमेश्वरको निम्ति महिमा हुन्छ। अनि तपाईँहरूलाई थाहा छ, जब मत्ती 27 को के अरे 12 देखि 14 सम्म हेर्ने हो भने त्यहाँनिर यीशु ख्रिस्टलाई पनि मानिसहरूले त्यहाँनिर अपमान गरेको हामी पाउँछौँ। मत्ती 27 को 12 देखि 14 सम्म हेर्ने हो भने त्यहाँनिर यीशु ख्रिस्टलाई त्यहाँका मानिसहरूले अपमान गरेर बोलेको हुन्छ, यीशु ख्रिस्टलाई तथानाम गाली गरेको हुन्छ। तर प्रभु यीशु ख्रिस्टले तिनीहरूको कुरा अथवा विरोधीहरूको कुरालाई बेवास्ता गर्नुभयो। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, अहिले फेरि भन्छु, सबै मतिर छु सबैजना, आमेन आमेन। ऋषि धमला चिन्नुहुन्छ है पत्रकार, जनता जान्न चाहन्छ प्रचण्डजी भन्नुहोस् तपाईँले देशलाई स्विजरल्यान्ड कहिले बनाउने भनेर तपाईँले देख्नु भएको छ नि। एकचोटि एउटा कार्यक्रममा मैले ऋषि धमलासँग भेट्न पाएको थियो, यो मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ यो। अनि उहाँले भेट्ने क्रममा चाहिँ एकजना मान्छे आयो कि किन रिस आएको थाहा छैन, मैले उहाँलाई चिनेको थिएन, हामी बसिरहेको थियौँ। अनि ऋषि धमलालाई आएर एक्कासी आएर गाली गर्यो, तिमी जस्तो पत्रकार हाम्रो देशमा चाहिएको छैन, तिमीले यहाँ के अरे पत्रकारिता होइन, तिमीले चाहिँ अशान्ति गरेर छ, तिमी मान्छे खतम छ भनेर ऋषि धमलालाई यहाँमा चाहिँ पङ्गे हो तामाङमा चाहिँ थिएन नि सेमसीले पङ्की त आएछ, बुझ्नु मिजा सेमसीले पङ्की मियार्ची क्या, उसले आफ्नो चित्त बुझ्ने गरी उसले भनेर गयो। अनि ऋषि धमलाको छेउमा भएको मान्छेले उसलाई सोध्यो क्या, दाइ तपाईँलाई यत्रो गाली दिएर गयो, तपाईँ त रिस पनि उठ्नु भएन, किन रिस नउठेको भनेर उसलाई सोध्यो। अनि ऋषि धमलाले के भन्नु थाहा छ, मैले कहिले पनि सोचेको थिएन ऋषि धमला यति धेरै आध्यात्मिक छ भनेर। उसले के भन्यो भने, भाइ उसले गाली दिएर गयो तर मैले गाली लिएन भन्यो। You see the point. त्यो गाली उसको मनमा लिएको भए के हुन्थ्यो, उसलाई अशान्ति हुन्थ्यो, उसलाई रिस उठ्थ्यो, यो मान्छेले मलाई किन गाली भनेर क्रोधित हुन्थ्यो, मनमा पाप आउँथ्यो, अनेकन रिस डाहा हुन्थ्यो। र उसले के भन्यो, यसले गाली दिएर गयो भाइ, मैले उसको गाली लिएन, त्यही भएर मलाई केही फरक परेको छैन भने। अनि यहाँनिर मत्ती 27 को 12 देखि 24 पनि हेर्ने हो भने प्रभु यीशु ख्रिस्टलाई त्यहाँनिर आरोप लाउँछ, तर उहाँले व्यवस्था गरेको हामी पाउँछौँ। त्यहाँ 12 देखि 14 सम्म तपाईँहरूको बिचमा पढिदिन्छु, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, हेर्नु है, प्रभु यीशु ख्रिस्टमाथि दोष लगाए, तर उहाँले केही जवाब दिनु भएन। यहाँ सुन्नुहोस्, केही जवाब दिनु भएन, किनकि उहाँलाई ती कुराहरूप्रति मतलब थिएन। अनि आज हामीले नम्बर 1 आजको वचनबाट हामीले सिक्नुपर्ने भनेको प्रियहरू, जब तपाईँको कुरा काटेको सुन्छौँ, हामीले ती कुराहरूलाई वास्ता गर्ने होइन, बेवास्ता गर्ने हो। मैले अघि नै भने टिकटकमा हाम्रो यहाँ चर्चको एउटा पास्टरलाई अथवा कुनै एउटा अगुवालाई तथा नाम गाली गर्छ, तपाईँले कतिजनालाई सुनाउँदै हिँड्नुहुन्छ कि म होइन के त्यो भनेर तपाईँले कतिजनालाई भन्नुहुन्छ? सम्भव छैन। बरु त्यसको मतलब आफूलाई अशान्ति गर्ने होइन, छोडिदिने होस्। बुद्धिमानी मानिसले चाहिँ शब्दहरूलाई पनि चयनात्मक तरिकाले सुन्छौँ, यो चाहिँ ठिक छैन, म योलाई सुन्दिनँ भनेर उसले चाहिँ छोडिदिन्छ। त्यो कारणले गर्दाखेरि विचार गरौँ प्रियहरू, आज तपाईँले कतिजना मान्छेको कुरामा ध्यान दिइरहेको छु। म अलिअलि नेता पनि तपाईँहरूलाई थाहा छ, गाउँमा अलिअलि नेता पनि। अस्ति मैले एल्डरलाई भन्दा थियो, मैले यो चर्च सुरु गरेको दिनदेखि मेरो एउटा कुरा के चेन्ज भएको छैन भने म फुल टाइम सेवकाई गर्दिनँ है, तपाईँहरूलाई सपोर्ट मात्र गर्छु भनेर मैले सुरु भएको दिनदेखि भन्दै आएको छु। डिकन अभिषेक हुँदै गर्दा मैले त्यही भनेको थियो कि म चाहिँ तपाईँहरूको लागि पार्ट टाइम मात्र हुन्छ मण्डलीको लागि, किनकि मेरो सपना चाहिँ म राजनीतिमा छु भनेर मैले तपाईँहरूलाई त्यतिखेर भनेको थिएँ। अनि अहिले के हुन्छ थाहा छ, चर्चमा आउँछ मलाई यो दुईवटा ढुङ्गामा खुट्टा हाल्ने, यो कुन दिन दुर्घटनामा पर्छ। मैले अब अगुवा नगर्नु, साधारण विश्वासी मात्र बन्नु, अनि म उता राजनीति मात्र गर्नु, अनि उता जान्छु राजनीतिमा जान्छु, नम्बर जिरो धर्मगुरु आयो, म कहाँ जाउँ अब, के गरौँ अब, छोडिदिनु दुइटै। समाजमा हुन्छ समाजमा हुने कामहरू गर्नुपर्छ। मैले सक्ने परमेश्वरको राज्यको लागि गर्छु। मैले परमेश्वरमा मेरो प्रमिसै त्यो हो, हे प्रभु जुन दिन तपाईँले मलाई फुल टाइम सेवकाई माग्नुहुन्छ म त्यो दिन सबै थोक छोडेर म पास्टर बन्छु, बन्छु अनि बन्छु। मेरो परमेश्वरसँग यो प्रार्थना छ। र अहिलेको लागि मलाई पास्टरमा मलाई बोलाहट नदिनुहोस् प्रभु, किनकि मेरो तपाईँलाई माग छ, मलाई यो देशको मन्त्री बनाउनुहोस्, मिल्छ भने प्रधानमन्त्री बनाउनुहोस् भन्ने मेरो माग हो। तर फेरि त्यो जति बुझाए पनि के भन्छ भन्दाखेरि चुख्यामा फङलङले यार म ए प्रार्थना गरिदिनुहोस् न बरु होले आइआर के पाङ्जिम, त्यसो नहोस् भनेर प्रार्थना गर्नुहोस् न। तपाईँले घोषणा गर्नुहुन्छ बेला बेलामा। तपाईँहरू त त्यो एदोमी जस्तो हुनुभयो, मिरियम जस्तो हुनुभयो, जसले चाहिँ आफ्नो दासलाई आफ्नो बुझाइले कुरा काटिरहेछ के। भन्नु खोजेको मैले के हो भन्दाखेरि मैले त के यहाँ आएर म डिकनको सेवकाई गर्न पनि नपाउनु, अब उता गएर मलाई मन लागेर राजनीतिमा हिँड्नु पनि नपाउनु, अब चेले क्रिस्चियनमा चाहिँ ताङबे तन आतौ लङबल दाजी चुम क्रिस्चियन ना पङ्नी बङबेल बङबेल दाजी अब थेम सुङ्गे रेसाम जिम सुङ्ग्या पङ्नी बङबेल दाजी चुम न्यु उदाहरण जी बङबेल म्यामा ह्यान्थी मलाई पनि भने हुन सक्ला होइन, मैले त सुनाउन सक्यो र सुनाएँ, तपाईँहरूलाई पनि भने हुन सक्ला कतिले। अझै उता जाउँ, मेरो राजनीतिक पार्टीमा जाउँ, यो चाहिँ डलर खाने हेर त धर्मगुरु, ए यार मलाई मनपर्ने धर्म पनि मान्न नपाउनु अब मैले भनेको कतिजनासँग तपाईँ यसरी झगडा गर्दै हुनुहुन्छ क्या, हिँड्नुहुन्छ। त्यही भएर छोडिदिनुहोस्। यदि उनीहरूले गलत तरिकाले कुरा काटिरहेको छ भने परमेश्वर जान्नुहुन्छ कि परमेश्वरको जनलाई उनीहरूले बिना कारण कुरा काटिरहेछ भन्ने कुरा त परमेश्वरले देख्नुहुन्छ, जान्नुहुन्छ हामी को र त्यो कुरा भन्ने। उनीहरूको लागि हामी प्रार्थना गरौँ र उनीहरूको कुरामा ध्यान नदिउँ। नम्बर 1 चाहिँ हामीसँग दुईवटा मात्रै पोइन्ट छ, त्यसपछि हामी जान्छौँ। अनि यहाँनिर एउटा उदाहरण चाहिँ सुनाउँछु है तपाईँहरूलाई, अब यो नसुनाए पनि अलिकति छुट्छ जस्तो लाग्छ, माफ गर्नु होला, हामी 15 मिनट जति बढी हुन्छ होला आज प्रभुभोज लिँदाखेरि। मैले यो धेरैबाट उदाहरण दिएको छु। साउल राजा, अघि पनि भनेको थिएँ, साउल राजा र दाउद राजा। यहाँ सुन्नु है, साउल राजाले के गर्छ भन्दाखेरि त्यहाँनिर उनीहरू जब पालेस्तीहरूसँग जितेर आयो, जितेर आइसकेपछि तपाईँहरूले यो चाहिँ पहिलो सामुएल 18:6-9 हेर्न सक्नुहुन्छ। त्यहाँनिर साउल मान्छेहरूले के भन्छ, साउलले हजारौँ मारे, हजारौँ हजारौँ मारे, दाउदले 10 हजारौँ अथवा लाखौँ लाख मारे भनेर त्यहाँका मानिसहरूले उनीहरूको आर्मीहरूले जय जयकार गर्छ। अनि साउलले ए मैले चाहिँ हजार मात्रै भन्ने कुरालाई उसले मनमा लिन्छ। अब हेर्नु है, उसले मनमा लिन्छ। अब हिजोको आएको भर्खरको भाइ दाउद त जा, अब हिजो आएको नि यो, यसले चाहिँ लाख मार्ने, म चाहिँ पहिल्यैदेखिका मान्छे, सुरुमै अभिषेक गराए मान्छे, अनि मैले चाहिँ जम्मा हजार मात्रै भनेर उसले त्यसरी मनमा लिन्छ। उनीहरूको जय जयकार गरेको थियो, प्रशंसै गरेको थियो कि साउलले मारे हजारौँ हजार, दाउदले मारे लाखौँ लाख, प्रशंसै गरेको थियो। त्यो प्रशंसा गर्दा पनि साउलले त्यसरी कुरो लियो। उसले नलिएको भए त केही पनि हुँदैन थियो नि त, तर उसले कुरो लियो। कुरो लिएपछि के भयो, उसको मनमा अब डाहा पैदा भयो। हामीले अस्ति पनि वचनमा हेरिसक्यो, डाहा पैदा भयो। अन्त ए यो फुच्चेलाई त ठिक पार्नुपर्ने रहेछ भनेर ऊ दाउदको विरोधी हुन थाल्यो। हेर्नु त, त्यसले त्यो कुरालाई मनमा नलिएको भए, नसुन्याए भए के हुन्थ्यो त? हामी चाहिँ न्याङमा हाम्रो कुरा काटेको कारण थाहा छैन, ए उसले मेरो बारेमा के भन्यो रे, के भन्यो रे त्यसले, हामी यसरी बुङ्गुसरी चाहिँ न्याङ न्याङमा उसले मलाई त्यसो भने। पहिला नि आमा क्रिस्चियन त भन्दा अगाडि अझ निचाङ मेरो भाउजू र मेरो आमा उस्तै उस्तै छ नि त, कुरो सुन्यो भने त्यहाँनिर अरूलाई गएर पुरै पिट्ला जस्तै पङ्गिजा के। एकचोटि म अलिकति हाउडे थियो नि त कुनै जमानामा त, अनि को को मान्छेहरू मेरो लागि झगडा गऱ्यो भनेर आमाले त्यहाँ गएर अर्को घरमा गएर झगडा गरेछ। ल जहाँ कि झगडा गरेको हो कि होइन आमालाई थाहा पनि छैन, आमाले सुने मात्र गएर अर्को घरमा गएर नि जाँदा लम्बा नि जाँदा प्लाजम एजेसीमा चिन्तो याद ल। अनि हामी अझै पनि त्यो स्वभाव हामीमा छ प्रियहरू, हामीले याद गर्नुपर्छ। राजा साउलले जसरी कुरा मनमा लिनुहुन्न, हामीले विशेष मान्छेहरूले भन्न दिन्छ। तर दाउद राजाले सामुएल 16:5-12 हेर्नु भने दाउद राजालाई पनि त्यहाँनिर तपाईँलाई याद छ, जब राजा दाउद आफ्ना छोरा अबसलोमबाट भाग्दै थिए, त्यस बेला चाहिँ सिमाई अथवा सिमी नाम गरेका एक मानिसले उसलाई सराप्न थाल्छ दाउदलाई।
दाउदलाई के भन्छ थाहा छ? रगत पसिना बगाउने मानिस बाहिर जा, परमेश्वरले तेरो राज्य खोसेर अबसलोमलाई दिए। दाउदका सिपाहीहरूले भने हामी यो मानिसलाई मारौँ, तर दाउदले के भन्छ थाहा छ? दाउदले भने उसलाई श्राप नदेऊ, किनभने सायद परमेश्वरले त्यसै गर्न दिनुभएको हो। दाउदले बाल दिँदैन, उसलाई श्रापै हुन्छ। अझ अघि सामुएललाई त, साउललाई त प्रशंसा गरे हुँदैन, ए मलाई चाहिँ कम प्रशंसा भन्ने कुरामा रिसाएर उसले मनमा लिएर के भयो, पछि त्यही सँगले गर्दा साउल मारियो, त्यही सँगले गर्दाखेरि दाउद जितियो, साउल हारियो। तर दाउदलाई यहाँनिर श्राप्दै गर्दा पनि एकजना सिमी भन्ने नाम गरेका मानिसले उसलाई श्राप्दै गर्दा पनि दाउदले त्यसलाई व्यवस्था गर्यो र दाउदको विजय भयो। त्यो कारण नम्बर 1 चाहिँ हामी अर्काको कुरामा ध्यान नदिउँ प्रियहरू। मैले भने फेरि मैले पनि तपाईँहरूको कुरा काटिरहेको हुन सुन्न सक्छ त्यहाँनिर अघि त्यहाँ। अब दोस्रो पोइन्टमा आउँछ, हामी सुरुमा हेर्ने हो भने सुरुमा के भन्यो, अर्काको कुरालाई व्यवस्था गर भनेको। फेरि मैले राम्रो कुरा गर्दा नि व्यवस्था गर भने होइन, फेरि कुरा काटेको कुरा हो व्यवस्था गर भनेको। फेरि त्यही उसले गोरीलाई त्यही अस्ति वचनमा त्यही भने होइन, मलाई फेरि नराम्रो कुरालाई चाहिँ व्यवस्था गर जसले चाहिँ तपाईँलाई असर गर्छ। मलाई गाउँबाट एकजना भाइ आएर राजनीतिक रूपमा, अब मेरो नि भाइहरू 4-5 जना हुन्छ, कोही छोदामा होला, कोही खर्च होला, कोही बरङ होला, कोही अवे होला, कोही तिब्लिङ होला, कोही लापामा होला। त्यो भाइहरूले मलाई कुरा सुनाउन आउँछ, दाइ के प्लान गर्ने हो, तपाईँलाई यस्तो यस्तो भन्दैछ फलाना फलानाहरूले। अनि म चाहिँ उनीहरूलाई सुन्नुपर्छ मैले, किन भन्दा नि उनीहरूले त मेरो लागि भन्न आएको हो नि त बिचरा, मैले सुन्नुपर्छ। तर मैले उसलाई त्यो कुरालाई मनमा लिँदैन, ए कतै मैले गल्ती भयो कि भनेर सोध्छु अनि प्रोपर प्लान बनाउँछु, ए कुनै दिन आउँदाखेरि यसरी भनौँला उहाँलाई भनेर। त्यही भएर नम्बर 1 चाहिँ हामीले ती कुराहरूलाई वास्ता नगरौँ। नम्बर 2 चाहिँ जब तपाईँलाई त्यो कुरा सुन्छ मनमा चोट लाग्छ नि त, लाग्दैन? लाग्छ नि। तपाईँले सोचेका वरिष्ठ पास्टर भनेर तपाईँले आदर गरिरहेको मान्छेले तपाईँको कुरा काटेको सुनेपछि तपाईँलाई मनमा चोट हुन्छ। त त्यतिखेर चाहिँ नम्बर 2 चाहिँ आफ्नो हृदयलाई जोगाउनुपर्छ प्रियहरू। हृदय छिया छिया हुन्छ, मैले अघि नै भने हृदय छिया छिया हुन्छ, मेरो पनि भएको छ, पटक पटक भएको छ। त्यतिखेर चाहिँ नम्बर 2 हृदय जोगाउन सक्नुपर्छ, किनकि तपाईँले किनभने परमेश्वरले तपाईँको हृदय हेर्ने हो, अरू के पनि हेर्ने होइन। व्यवहारमा रेशम यहाँ चट्ट बोल्ने, तपाईँहरूसँग राम्रो कुरा गर्ने, तर मेरो हृदयमा पाप छ भने परमेश्वरले रेशम कहिले पनि चट्ट सफा देख्दैन, फोहोरी देख्छ। त्यही भएर जब मान्छेहरूले तपाईँलाई कुरा काट्छ, मान्छे चोट लाग्छ नि, उहाँ अब हुजुर हुजुर निजीमा त्यहाँ नदैन भयो ठ्याक्कै यहाँमा कति श्राप बोल्छ प्रियहरू, उहाँ अब छक्क पारिदियो। आज पङ्गमा मङ्ग्यासी तिम्रो बोलीमा मानिसको जीवन र मृत्युको सक्छ भनेर भन्छ, फेरि फेरि त्यसैले बोलिरहेको हुन्छ क्या ठ्याक्कै। त्यो चाहिँ होले तल तनाउलाई ठ्याक्कै जो नोङ्ने हुजे लागेर यहाँ प्रार्थना सिङ्गो थेला कामहरू सफल आधारमा हेन अबङ यहाँमा चाहिँ भोलि त्यहाँ पनि यहाँ हृदयहरू छिया छिया हुन्छ म्याममा। त्यतिखेर हाम्रो हृदय जोगाउन सक्नुपर्छ। तपाईँहरूले मेरो जीवन देखाएको छ नि होइन, म तपाईँहरूलाई कुनै दिन देखाउँछु, मेरो जीवन यस्तो चलिरहेको थियो, यस्तो भयो, माथि गयो गयो गयो, फेरि सिधा यस्तो खस्यो, अब यस्तो चलिरहेको छ। यहाँ पुग्दाखेरि देखेको मान्छेले त तपाईँलाई यस्तै देख्न खोज्छ, तर जब तपाईँ यहाँ पुग्छ ठ्याक्कै धेरै मेरो जीवनको उदाहरण मात्रै दिएको, तपाईँहरूको पनि त्यो हुनसक्छ। त्यो भएर त्यतिखेर चाहिँ हृदय जोगाउनुपर्छ। दोस्रोमा के भनेको छ भने सोलोमन राजाले तिमीले आफ्ना नोकरले तिमीलाई सरापेको सुन्न नपरोस्। अब नोकर भन्ने शब्द किन चलायो यहाँ ध्यान दिनु है। दुईवटा कारणले नोकर भन्ने शब्द चलाएको छ, दुईवटा कारणले। बाइबलविदहरू तपाईँहरू एकचोटि हेर्नु होला, नोकर भनेको त्यो बेलाको सबैभन्दा नजिक हुने मान्छे थियो अरे। नजिक भनेको तपाईँको सबैभन्दा नजिक भन्ने मान्छेले तपाईँको कुरा काट्न सुन्ने छ क्या, तपाईँले ध्यान दियो भने, धेरै ध्यान दियो भने। अनि जब आफ्नै सबैभन्दा नजिक भन्ने मान्छेले कुरा काटेको सुन्छ अनि तपाईँको हृदय त फक्लक्कै जान्छ। त्यो हृदय माथि आउन धेरै टाइम लाग्छ प्रियहरू, धेरै टाइम लाग्छ। अझ यहाँमा चाहिँ धेरै पटक चर्चमा बसेर चाहिँ अर्काको हृदयलाई दबाउने कुरा बोल्छ हामीले चाहिँ। त्यतिखेर तपाईँले हृदय जोगाउनुपर्छ, जोगाउन सक्नुपर्छ। अनि नोकर भन्ने शब्द नजिकको मान्छेले भनेको, अर्को चाहिँ त्यतिखेर नोकर भनेको मार्न पनि मिल्थ्यो, आफ्नो मालिकले बेच्न मिल्थ्यो। भनेको तिमीलाई चिन्तै नचिनेको, जान्दै नजानेको, तिमीभन्दा धेरै नपढेको मान्छे, तिमीभन्दा धेरै आर्थिक रूपमा कमजोर भएको मान्छेले पनि तिम्रो कुरा काट्न सक्छ। नोकरले त मालिकको कुरा काट्छ भने त्यो कारणले त्यतिखेर तपाईँको हृदय चोट हुन्छ। चोट हुँदाखेरि तपाईँले आफ्नो हृदयलाई जोगाउन सक्नुपर्छ। कहिलेकाहीँ म्यामा हो यहाँमा चर्च दिनु मेरी स्वरमै मर रङले पङबिन्जे चर्च दिए क्या, मेरी स्वरूप मरङमा खेत्रे खजिम आखम नङ्डे यार जिन्जी सोपो बाहेक के पनि छैन। मेरी स्वरूपै मरङले पङबिन्जा क्या। त्यतिखेर पनि तपाईँले व्यवस्था गरेर आफ्नो हृदयलाई जोगाउन सक्नुपर्छ। लुका 17:1 चाहिँ त्यहाँनिर प्रभु यीशु ख्रिस्टलाई के भनेको छ भने अपमान आउनै नै पर्छ भनेको छ उहाँले। प्रभु यीशु ख्रिस्टले अपमान भनेको यहाँमै अपमान हुन्छ नै, मण्डलीभित्र अपमान आउनै पर्छ। तर शैतानले तपाईँलाई अपमानको फन्दामा पराउँदा गर्दा, शैतानले तपाईँलाई अपमान गराउँदै गर्दा तपाईँ चाहिँ आफ्नो हृदय जोगाउनतिर परमेश्वरमा ध्यान दिन सक्नुपर्छ र क्षमा दिन सिक्नुपर्छ। किनभने प्रियहरू, आज हाम्रो जीवनमा मान्छेहरूले कति कुरा काट्छ काट्छ, याद गर्नुहोस्। नम्बर 3 यो लास्ट अब सक्यो। नम्बर 3 चाहिँ मैले नम्बर 1 के भने तपाईँहरूलाई, अर्काको कुरामा धेरै ध्यान नदिऊ, चासो नगर्नुहोस्। नम्बर 2 जब तपाईँलाई कुरा काटेर अरूले तपाईँको हृदय छिया छिया पार्छ, तपाईँ हृदय जोगाउनतिर जानुहोस्। तपाईँहरूलाई थाहा छ मेरो बाबु जेसन थाहा हुनेहरूलाई हात उठाउनु त, जेसन थाहा हुनेहरूले, जेसन थाहा हुँदैन। आमेन, परमेश्वरलाई धन्यवाद होस्। जो जसले थाहा छ तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ, तपाईँहरूको प्रार्थनाको ऋणी हो म र मेरो छोरा, तपाईँहरूलाई धन्यवाद छ। बाबु जेसन मेरो जीवनको सबैभन्दा ठुलो टिचर हो, अहिले शिक्षक हो, संसारकै सबैभन्दा ठुलो शिक्षक हो। बाबु जेसन अटिस्टिक भएर साधारण भाषा बङ्जी लेम्बो नभइदिए भए मैले धेरैजना मान्छे मेरो भनेर सोचेर बस्ने थियो रहेछ, जहाँ कि त्यो मान्छे मेरो होइन रहेछ। तपाईँलाई याद छ? अब फेरि भन्छु यो कुरालाई, फेरि भन्छु, बाबु जेसन नबोलेर लेम्बो नभएको भए कति मान्छे मेरो होइन रहेछ, मैले मेरो हो भनेर बसिराख्ने रहेछ क्या जिन्दगीभर। म धोका पर्ने रहेछ, म माथि माथि उफ्रिँदै बस्ने रहेछ, तर मेरो खुट्टा चाहिँ हावामा भइरहेको हुने रहेछ। जीवनलाई एउटा पत्रकार विजय पाण्डेले भनेको थियो, जीवन life is not a linear line भन्छ, भनेको जीवन सोझो बाटोमा मात्र चल्दैन अरे, कहिले तल पनि जान्छ, कहिले माथि पनि जान्छ, कहिले सोझो पनि चल्छ। अनि त्यो कुरा मैले थाहा हुने थिएन। भनेको आफ्नो हृदयहरूलाई चेक गर्नु पनि पर्छ। नम्बर 1 मैले तपाईँको अर्का कुरा नसुन्नुहोस् भने, नम्बर 2 चाहिँ जब त्यस्तो कुराहरू प्रहार हुन्छ, तपाईँलाई प्रहार हुन्छ, जसरी मोसालाई भयो, जसरी दाउदलाई भयो, जसरी प्रभु यीशु ख्रिस्टलाई प्रहार भयो, हामीले ती कुराहरूलाई व्यवस्था गर्नुपर्छ र ती कुराहरूबाट हाम्रो हृदयलाई जोगाउनुपर्छ भनेर मैले तपाईँहरूको बिचमा दुईवटा कुरा गरेँ। अनि एउटा उदाहरण चाहिँ मैले अघि तपाईँलाई तिनवटा उदाहरण दिन्छु भनेको थिएँ, माफ गर्नुहोला। मत्ती 26 हेर्ने हो भने प्रभु यीशु ख्रिस्टले चाहिँ 3 वर्ष मात्रै उहाँले सेवकाई गरेको हामी पाउँछौँ। अनि 3 वर्षको दौरानमा उहाँले आफ्नो राज्य विस्तार गर्नलाई जम्मा 12 जना चेला चुन्छ। यहाँ सुन्नु है, 12 जना चेला चुन्दाखेरि 12 जना चेलालाई उसले सेम तरिकाले सिकाउँछ, एउटै तरिकाले सुनाउँछ। अब मैले यहाँ वचन ऊ पछाडि बस्ने के अरे हाम्रो जेनिसालाई मैले अर्कै वचन सुनाउँछु भनेर सुनाउन सकिँदैन नि त। यहाँ अगाडि बस्ने दिदी र जेनिसालाई एउटै वचन सुनाइरहेको छु, ऊ पछाडि बस्ने हाम्रो रोहन र यहाँ अगाडि बस्ने हाम्रो अनुग्रह भाइलाई एउटै वचन सुनाएको छु। त्यसरी प्रभु यीशु ख्रिस्टले 12 जनालाई एउटै शिक्षा दिएको थियो। तर यहुदी इस्करियोतले मत्ती 26 आएर के गर्छ, प्रभु यीशु ख्रिस्टको गोप्य कुराहरू अरूलाई सुनाइदिन्छ। अनि हाम्रो यहाँमा मुभेहरू थपाङ हो पङ्जी पङ्लो दे पङ्जी, यो चाहिँ तपाईँलाई मात्र भनेको है, पङ्जी पङ्जी हो। इङ्ग्लिसमा चाहिँ अफ the record भन्छ होइन, अनि अफ the रेकर्डमा भनेको कुरा है भन्छ, उसले गरेर सुनाउँछ। हो, यहुदी इस्करियोतले के गर्यो, प्रभु यीशु ख्रिस्टलाई सिक्कामा लोभ भयो, प्रभु यीशु ख्रिस्टको गोप्य कुराहरू सुनायो र उहाँलाई झुन्डाउनका लागि सहायता गर्यो। हाम्रो जीवनमा कतिपटक त्यसरी प्रहार हुन्छ प्रियहरू, त्यो कुरालाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ र ती कुराहरूबाट हामीले हृदय जोगाउँछ। अब नम्बर 3 अब लास्टमा चाहिँ आफ्नो शब्दलाई पनि सम्झाउनुहोस्। बाबु जेसन त्यस्तै भएपछि मैले याद गरेँ क्या, मैले नि कति छोरा अर्को छोराहरूलाई भन्यो होला कि कतिपटक, हुन त मेरो सर्कलमा त्यस्तो छोराहरू छैन, तर पनि भन्यो होला नि त। सबै कुरा त कहाँ सम्झिन्छ हामीले होइन। म अहिले 39 वर्ष भयो, 39 वर्ष मैले सबै सम्झिन्छु, सम्झिँदैन नि। ख्यामायामम त्यो के अरे अलिकति लक्का जवानमा आँखा देखा हुँदैन नि। म नाम चाहिँ लिन्न, पहिला निर्मल क्या, निर्मललाई चिन्नुहुन्छ। निर्मल त यत्रो हुँदाखेरि त क्रचले पिरु यार ल बिन्जरिङ्ग परेको यहाँ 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 जाँदा नागाल दिखाब ल सिँगानले के यहाँ पुरा गालाभरि यस्तो थियो। निर्मल त फेरि नराम्रो कालो थियो मान्छे पनि, कालो पनि होइन निर्मल त अझ निलो थियो। अनि एक दिन निर्मल आँगनमा बसिरहेको थियो, एकजना दिदीले आएर भन्नुभयो, वाह निर्मल चाहिँ लिमराङ्गी माइनो ढोरे। आया निर्मललाई देखेर भैँसी तर्स्यो भनेर भन्दै थियो क्या।
उहाँले त्यो मनमा पाप राखेर भने नि होइन के, लोभ गरेर भने नि, तर भइदिन्छ त्यस्तै होइन। त्यो शब्दले त उहाँले, अब मलाई त चोट पऱ्यो नि त, मेरो भाइलाई त्यसो भन्यो भनेर चोट परेन र भने पऱ्यो नि त। हो, त्यही भएर नम्बर 3 मा चाहिँ हामीले पनि त्यसरी भनेको हुनसक्छ के, हामीले उसलाई हेप्छु भनेर भने हुँदैन, तर त्यो परेको मान्छेलाई अमारे बे मी मुसाङ अमे भात पाउँछ थियो त पङ्ची मान्छेहरू क्या, जसको आमा छैन हामीले आमाको कुरा गऱ्यो भने उसलाई नै भने जस्तो लाग्छ अरे, जसको बाउ छैन उसको अगाडि बाउको कुरा गऱ्यो भने उसलाई भने जस्तो हुन्छ। त्यही भएर हामीले नै सम्झाउनुहोस्। यहाँ तेस्रो बुँदामा के भनेको छ, के अरे 22 मा के भनेको छ थाहा छ? उपदेशक 7:22 मा, किनभने तिम्रो आफ्नै हृदयलाई थाहा छ कि तिमीले पनि धेरै पटक अरूलाई श्रापेका छौ। श्राप दियो, श्राप्ने भनेको त मरिजाऊ भन्नु पर्दैन प्रियहरू, अघि नै भने नि, उसलाई अशान्ति हुने शब्द बोलिरहेको हुन्छ हामीले, उसलाई चाहिँ तपाईँको चोट पुग्ने शब्दहरू बोलिरहेको हुन्छ। अनि आज एकचोटि ध्यान दिउँ, यहाँ मण्डलीबाट बाहिर निस्किँदै गर्दा प्रियहरू, हामीले कतै अभिषेक जनहरूको बारेमा हामीले चोट पुग्ने कुराहरू गरेको त छैन, एकचोटि विचार गरौँ। कतै हामी जान्ने भएर, म जस्तै क्या, जान्ने भएर अरूलाई चाहिँ ठिक छैन भनेर हामी भन्दै हिँडेको त छैन। आज एकचोटि विचार गरौँ। मैले जहिले पनि उपदेशक 7:21 चाहिँ कण्ठ हुन्थ्यो क्या मलाई, मानिसहरूको कुरामा ध्यान नदेऊ, नत्र त तिम्रो कुनै पद बाइबलमा तिम्रो भन्ने चलाएको छ, कुनैमा चाहिँ आफ्नो भनेको छ है, फेरि त्यो आफ्नै तपाईँहरू ट्रान्सलेसन फरक फरक छ, आफ्नो नोकरले आफ्नो के अरे मालिकको कुरा काटेको पनि सुन्ने छन्, त्यो चाहिँ मलाई कण्ठ थियो। अनि अस्ति जब मैले हेर्न थालेँ 22 पद चाहिँ मैले पढेकै रहेन रहेछ। 22 मा के भन्दो रहेछ भन्दाखेरि, किनभने तिम्रो आफ्नै हृदयलाई थाहा छ कि तिमीले पनि धेरै पटक अरूलाई श्रापेका छौ रे। अनि आज एकचोटि विचार गरौँ, मलाई यो मान्छेले प्रहार गर्यो भन्दै गर्दाखेरि तपाईँले कतै प्रहार त गरेको छैन? आफूले आफूलाई स्वीकारौँ, म चाहिँ पूर्ण छैन, म असिद्ध मानिस हुँ, हे प्रभु मेरो साथमा तपाईँ हुनुहोस् भन्नुहोस्। मत्ती 7:1 र 2 मा हेर्ने हो भने तिमीहरूले न्याय नगर ताकि तिमीहरू पनि न्यायमा नपरियोस् भनेको छ। हामी त यो पुलपिटमा बसेर म आफै क्या कतिपल्ट अर्काको न्याय गर्छ, फलाना यस्तो गरेको कारणले यस्तो गर्यो, त्यो भनेको न्याय हो, त्यो भनेको न्याय हो, त्यो भनेको तपाईँले निर्णय सुनाउनु हो। यस्तो गरेको कारणले गर्दा तिमी यस्तो भयो, त्यो त न्यायाधीशले मात्र सुनाउँछ। अनि त्यही भएर तिमीलाई यो सजाय भयो, तिमीले व्यभिचार, जस्तै कि अदालतमा मैले अदालत पनि खेपेँ, परमेश्वरलाई धन्यवाद होस्, त्यो कुराहरूले पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। न्यायाधीशले कसरी सुनाउँछ थाहा छ? एकचोटि यहाँ ध्यान दिएर सुन्नु त, न्यायाधीशले कसरी सुनाउँछ थाहा छ? तिमीले रेशम फलानालाई यसरी बलात्कार गरेको कारणले गर्दा, माफ गर्नु होला म बलात्कारको मुद्दामा परे होइन, फेरि बलात्कार गरेको कारणले गर्दाखेरि तिम्रो बलात्कार प्रमाण भयो, त्यो भएर तिमीलाई यो सजाय भयो भनेर सुनाउँछ। यो चाहिँ अन्तिम हो भनेर सुनाइदिन्छ। त्यसपछि तपाईँलाई त्यतिखेर पुलिसले समातेर तपाईँलाई जेलमा लगिदिन्छ। हो, हामी सेम ठ्याक्क चर्चभित्रको अगुवाहरू त्यही न्यायाधीश भएको छ। तिमीले यस्तो गरेको कारणले गर्दाखेरि तिमी यस्तो भयो। अनि यहाँनिर चाहिँ मत्ती 7:1-2 सम्म पढ्ने हो भने तिमीहरूले न्याय नगर ताकि तिमीहरूमाथि पनि न्याय नपरियोस् अथवा नगरियोस् भनेर भनेको छ। आज एकचोटि विचार गरौँ, हामीलाई न्याय गर्यो भनेर लाग्दै गर्दाखेरि कतै आफूले अर्काको न्याय गरेको छैन। आज एकचोटि विचार गरौँ। म तपाईँहरूलाई अन्तिम एउटा जोर्ज हार्बर्ट भन्ने एकजना मान्छेले भनेको एउटा भनाइ तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। जोर्ज हार्बर्ट भनेको चाहिँ एउटा क्रिस्चियन कविता लेख्ने मान्छे हो, कवि हो। म नेपालीमा पढेर सुनाउन चाहन्छु। यसरी उहाँले यसरी लेखेको छ, जो अरूलाई क्षमा गर्न जान्दैन उसले त्यो पुल भत्काउँछ जसबाट ऊ स्वयं कुनै दिन पार गर्नुपर्नेछ। अझ इङ्ग्लिसमा सुन्नेहरूलाई, he who cannot forgive others breaks the bridge over which he himself must pass. कस्तो दामी लागेको मलाई क्या, क्षमा दिन नसक्ने मानिस चाहिँ ती मानिस रे जसले त्यो पुललाई भत्काउँछ जुन पुल भएर ऊ कुनै दिन जानुपर्नेछ। भनेको कुनै दिन तपाईँ मुक्तिको बाटोमा जानुपर्नेछ। अनि मुक्तिमा जाने बाटोको पुल भत्काउनु सो सरा हो। त्यही भएर हामी एकले अर्कालाई जाँच्ने होइन, एक अर्कालाई राम्रो नराम्रो भन्ने भन्दा नि हामी एक अर्कालाई क्षमाको हृदय दिउँ। आज प्रियहरू, तपाईँको हृदयमा कसैले नराम्रो भनेको छ भने यसरी सोच्नुहोस् र उसलाई क्षमा दिनुहोस्। तपाईँले कसैले भनेको रहेछ भने नसम्झिन सक्छ, अघि मैले भने जस्तो मैले पनि सम्झिनँ धेरै कुराहरू। मलाई मेरो एकजना साथीले जिस्केर एक दिन बसिरहेको थिएँ, हामी 4-5 जना बसिरहेको थियौँ कि ताबङ्जी बङ्जम, उसले जिस्केर भनेको है, फेरि म माइन्ड गरेको चाहिँ छैन, तर घरिघरि त्यो कुरा याद आउँदो रहेछ क्या, याद आउनु भनेको अलिअलि माइन्ड गरायो कि जस्तो क्या। उसले जिस्केर के भनेर ऊ चाहिँ पनि बोल्ने टाइपको साथी थियो क्या, साले बाउ हेर्न यसरी बोल्छ, छोरा चाहिँ लाटो जन्मेछ यसले भनिरहेको क्या सबैको अगाडि। अब पनि चिबी तपाईँलाई ख्यापलाई जाऊ कोलाम लेम्बो नन्यान्छ चाहिँ भनेर भन्यो। मलाई पनि खासै केही लागेन कि त्यसले भन्दै गर्दाखेरि।
अनि उतापट्टि बस्ने एकजना चाहिँ दिदी पर्ने थियो जसले मलाई माया गर्नुहुन्थ्यो। अनि उसले चाहिँ ठ्याक्कै बोलेको त्यस्तो भनेर त्यो दिदीले भन्दाखेरि मलाई पनि झसङ्ग भयो कि ए उसले त लाटो भनेछ भनेर के मलाई यादै थिएन। त्यो कुराहरूले कतिपय हामीलाई चोट लाग्छ, त्यो स्वाभाविक हो, तर हामीले ती मानिसहरूलाई क्षमा दिन सक्नुपर्छ। आज प्रियहरू एकचोटि याद गरौँ, तपाईँ र मेरा शब्दहरूले कसको क्षमा के अरे चित्त दुखाएको छ। अनि म आज तपाईँहरूलाई क्षमा माग्छु, मेरो वाक्यहरूले तपाईँहरूलाई चित्त दुखाएको छ भने। मेरो एउटै मात्र लक्ष्य छ, एउटै मात्र उद्देश्य छ यहाँ उभिनुको कारण, मैले परमेश्वरको महिमा गर्न सकौँ र परमेश्वरले मलाई दिनुभएको वरदानलाई प्रयोग गर्न सकौँ, त्यति मात्र मेरो उद्देश्य, अरू के पनि छैन। तर त्यो उद्देश्यलाई पुरा गर्ने क्रममा पनि मान्छे हो, म पनि पूर्ण छैन, मैले नै गलतहरू बोलेको हुनसक्छ। आउनुहोस्, म तपाईँ हामी सबैको लागि छोटो एउटा प्रार्थना गर्छु, त्यसपछि सकाइदिन्छु।